नमस्ते। स्वदेश तथा विदेशमा रहनुभएका सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम म नमन गर्न चाहन्छु। सँगसँगै यहाँहरूलाई म के पनि जानकारी गराउन गइरहेको छु भने विज्ञानले आज मानव समाजमा धेरै उपलब्धिहरू गराएका छन्, जस्तै computers, television, mobile phones, fridge, satellite, सँगसँगै क्यान्सर पनि। नयाँ टेक्नोलोजीले जसरी हामीलाई धेरै सुविधाहरू प्रदान गरियो, यसैको साथमा यस उपकरणबाट फैलिने रेडिएसन, खतरनाक रेडिएसनको दुष्प्रभावले मानव समाजलाई खतराको मुखमा धकेलिएका छन्। र यो इलेक्ट्रोनिक वस्तु यति धेरै प्रभावित भयो कि मानव समाजमा यसको दुष्परिणामलाई बुझेर पनि हामी यो इलेक्ट्रोनिक्सहरूलाई बन्द गर्न सकिरहेका छैनौँ। के यस्तो कुनै उपाय छैन जसले हामी यो नयाँ टेक्नोलोजिसको सुविधालाई पनि प्रयोग गर्न सकौँ, सँगसँगै आफ्नो परिवारको स्वास्थ्यलाई पनि बचाउन सकोस्? मित्रहरू, उपाय छ।
हामी यसबाट आउने रेडिएसनबाट टोटल्ली सुरक्षित रहन सक्छौँ। यी सबै समस्याहरूको समाधान गर्ने मात्र बायोम्याग्नेटिक ब्रासलेट हो। यो ब्रासलेट हाई टेक्नोलोजी टिटानियम मेटल्सबाट बनेको हुन्छ, जुन मानव शरीरमा सहजै रूपमा लगाउन सकिन्छ, जसलाई जर्मानियम मेटल्सले सजाइएको हुन्छ। नियोडिमियम म्याग्नेटलाई किङ अफ म्याग्नेट पनि भनिन्छ। यो म्याग्नेट पृथ्वीको सतहको 600 फिट तलबाट निकालिएको हुन्छ।
एक्चुअली यस कम्पनीको टार्गेट, यो कम्पनीको मिसन र भिजन भनेको नै हरेक मानव जाति, विशेष गरेर नेपाली समुदाय स्वस्थ रहनुपर्छ र स्वस्थ जीवन निर्वाह गर्नुपर्छ भन्ने नै हाम्रो मूल मान्यता हो। र चाहिँ यो गर्नका लागि हामीले अहिले नेपालमा पहिलो पटक स्केलर एनर्जी भन्ने प्रोडक्टलाई भित्राउन सफल भएका छौँ।
कम्मर दुख्छ, यस्तोहरू हुन्छ हो। उभिएर गर्नुपर्ने काममा साह्रो उयो दुख्दो रहेछ, हात खुट्टाहरू दुख्दो रहेछ। जबदेखि एनर्जी बाक्स लगाएँ त्यहाँदेखि चाहिँ पहिलै जस्तो छ अहिले मेरो शरीर राम्रो छ, अहिले ठिकै चलिरहेको छ।